तर मुख त छोडेन माथि आएर छोड्न चाहिँ आज।
खालि ठुलो कुरो गरेको छ जति बेला पनि यार।
त्यही त, दाइलाई आएर सरी भन्नु छैन माथि आएर हो यस्तै ठुलो कुरो गर्छौ सानो मान्छे भएर अनि दाइले गाली गर्नुहुन्छ क्या।
आफूले गरेका गल्ती लाज कुदाउने अर्काको, अनि त्यो गल्ती होइन ल भन्नु त। मैले त गाली नै गरेँ, अब गाली गरेँ त के हुन्छ लाज।
हो, त्यो कुरा तिमीले लास कुदाएको छ श्वास होइन, यो कुरामा चाहिँ तिमीले दाइ गल्ती भयो माफ पाऊ भन्न पर्छ। हिजोसम्मको कुरोलाई चाहिँ तिमीले सरी भन्नै पर्छ माइल दाइलाई।
होइन बलक खोलिदिएँ कि मैले, बलक पनि गरेँ होइन कि। अब उहाँ कुल हेर्नु, म चन्दन कहाँ माथि चढेँ, के गर्न सकिन्छ? चढेर के गर्छस् तैँले? चढ कोकन कहाँ गएर चढ्छस्? म्युट गरिदिन्छु, खेलिदिन्छु,
अँ हो
के गर्छस् तैँले भन् त? सेनालाई माया त सेनाले पनि त आदर गर्न पर्यो नि त आफूभन्दा ठुलालाई।
हो, आदर गर्नु पर्यो नि। अनि आफूभन्दा ठुलाको चाहिँ लास कुदाउँदै हिँड्ने।
अनि कता कता गएर त्यही त नि, कता कता गएर चाहिँ नपर गिफ्ट हान्छ, त्यहाँबाट चाहिँ माइला दाइलाई चाहिँ नपर गिफ्ट हाने भन्दै हिँड्छ। 19 लेभलको आइडी बनाएको छ, अपोजिटमा जाँदै ठोक्दै गर्छ।
अब सरी भन्छ अरे माथि तान्दैन, म तान्दैन अब।
पर्दैन पर्दैन, तान्न परे होइन अब।
अब म तान्दैन, किनकि अब सरी नभनिसकेपछि होइन यसरी चाहिँ हुँदैन, किनकि अघि आएर
मैले बलक गरेको छैन भाइ, तिमीलाई सम्झाइदिएछु यहीँबाट। दुबारा हिरो बन्न खोज्यौ भने तिम्रो पुरै पत्ता लाग्छ है, तिम्रो फेरि तिम्रो ओरिजिनल फोटो पत्ता लगाएँ भने फेरि तिम्रो फ्यामिली, तिमी कहाँ बस्छौ, तिम्रो सबै थाहा हुन्छ हामीलाई। त्यसपछि यता ग्रुप बनाएर तिमीलाई नचाहिन्छ फेरि, याद राख। माइला दाई एक्लै छैन फेरि, तिमीभन्दा खतरनाक मान्छे छन् माइला दाईसित। तिमी त केही पनि होइनौ, हेर सस, एउटा यो कपालको रौँ पनि होइनौ तिमी, बुझ्यौ? तिमीभन्दा त यहाँ त कस्ता ग्रुप छन् कस्ता टिकटकभित्र।
छन्।
त्यही भएर तिमीलाई भने चाहिँ यो केटाकेटी खेल, केटाकेटी आए गुलेली खेला होइन गर, भोलि होइन फस्यौला नराम्रोसँग भाइ।
हो, भोलि चाहिँ तिमी फस्नुभन्दा अगाडि नै दाइले चाहिँ दुनियाँ उहाँ साइबर केस सेस गरेर तिम्रो कुण्डली निकाल्नुभन्दा अगाडि नै बरु दाइसँग सरी भनेर चाहिँ राम्ररी तिमी मिलेर हिँड, त्यो नै ठुलो कुरो हुन्छ। सरी भन्दैमा आफूभन्दा ठुलोलाई सरी भन्दैमा केही जाँदैन, सानो मान्छे भएर। माइल दाइ भने हामी सबैले रेस्पेक्ट गर्न पर्ने मान्छे हो।
झन् उल्टा मलाई त आएर थर्का छ के यार, त्यो सेनालाई माया गर्नुपर्छ अरे, लास उसले कुदाउने, अनि लास कुदाउने, अनि माथि आएर 5 पटक दिनको गाली गर्ने गरेपछि गाली गर्नु परेन ल भन्नुहोस् त सिडनीजी। हँ, तपाईँलाई अस्ति पाण्डेले फ्यामिलीलाई गाली गरो, हजुरलाई पनि त रिस उठ्यो नि त, हजुरले पनि त गाली गर्नु होइन, फर्काउनु भयो नि त।
पर्यो पर्यो पर्यो, त्यो त पर्यो पर्यो। उठ्यो उठ्यो, रिस उठ्छ, हो हो,
फेरि उसले आएर माथितिर जति बेला पनि ओइ फलाना ओइ फलाना भनेर चाहिँ 50 चोटि मुख छोडेपछि अनि मैले एकचोटि गाली गर्न परेन।
पर्यो पर्यो, त्यो त परिगयो नि, जसको नि रिस उठिहाल्छ नि, मुख छोटिहाल्छ नि।
फेरि यो सबै सिडनीले गरेको हो त। होइन होइन, सिडनीले गर्नुहुन्न त्यस्तो काम। सिडनीले किन गर्ने हो र? सिडनीलाई के दुश्मनी छ र त्यो मसित?
मेरो केही छैन केटा हो, म त सकेसम्म मिलाउने। ऊ हिजो पनि अस्ति पनि सुपरम्यानसँग कुरोकानी अलिकति चिस्या भनेर मैले दाइलाई बोलाएर मिलाएँ। अब योसँग नि कुरोकानी मिलाउन खोजिरहेको छु होइन। हामी त एकै ठाउँमा बस्न पर्छ, त्यस्तो त्यो ए यस्तो उस्तो गर्न हुन्न।
होइन, पाण्डेसित पनि मिल्नुहोस् छ सिडनीजी, तँले पनि ठिक छ गल्ती गरे होला, एकचोटि आएर ल गल्ती भयो भनौँ भने पनि त्यसलाई पनि छोडिदिनुहोस्, माफ गरिदिनुहोस् होइन, मिल्नुपर्छ।
अब तपाईँको गेस्टमा आएर चाहिँ ल सिडनी दाई मैले सरी, मैले बोल्न नहुने कुरा बोलेँ भन्यो भने कुरोकानी हुन्छ, सबैको अगाडि उसले भन्न पर्यो नि त त्यो त।
ल ल ल ल पाण्डेलाई बोलायो त केटा, यो यहीँ उ गरौँ के। त्यसपछि सहले पनि आएर ल गल्ती गरेँ दाइ मैले भनेर एकचोटि सरी भनौँ भने त्यसलाई पनि माफ हुन्छ। भन्नु पर्यो के, खालि मलाई चाहिँ यो तैँले यो गरेको छ, तैँले त्यो गरेको छ होइन, यसले मलाई सुधार्ने हिँडिया छ कि हो
त्यही भने
बाबु? कहिले पनि या त तँसँग प्रशस्त पैसा छ भने पैसाले भाइरल भयो, या त तँसँग कुनै कन्टेन्ट छ भने कन्टेन्टले भाइरल भयो के मेरो भाइ सहज।
हो।
यो यस्तो नौटङ्की गरेर भाइरल भएको त धेरै दिन टिक्दैनस् के, तेरो बाउ निक्लन्छ नि हेर फेरि।
2 मिनट भन सुपरम्यानलाई, 2 मिनट पछि जोडौँला।
तिम्रा पनि चाहिँ ड्याडी निक्लन्छन् हेर भोलि आन यो टिकटकमा कस्ता कस्ता मान्छेहरूका पत्ता साफ भएको छन् टिकटकमा, तिमी के हो र सहज? केही पनि होइन। कस्ता कस्ता खतरनाक मान्छेहरू टिकटकबाट पत्ता गायब भइसके, तिमी त केही पनि होइनौ हेर। हामी त 6 वर्षबाट यस्तै छौँ, आज पनि छौँ भोलि पनि र हामी सदाबहार हौँ हेर, हामीलाई कसैले पनि मेटाउन सक्दैन, बुझ्यौ?
हो।
हामी आफै छोडे मात्रै यो टिकटक, किनभने हामीलाई चिनिसके आने एकपाटि सबैले माइला दाईको थोपडा चाहिँ सबैले चिनिए हानेर हामीलाई मेटाउन
कतिजनाले लास कुदाएर डकमक्या नडकमक्या माइला दाई, अब ससले त्यो लास कुदाउँदैमा डकमकिन्छन्
त्यही त भनेको।
यार। दाईलाई त खुट्टा तान्न कतिले खोजे खोजे नि, लडाउन कतिले खोजे खोजे।
खोजेन नि त।
पाण्डेलाई बोलायो त केटा, लाइभ सेयर गर त पाण्डेलाई।
وبالتالي.